इन्डियालाई ठेक्लाउने बेला आएको छ। यसको दादागिरी अति नै भएको छ। त्यो भएको हुनाले अब बालेन शाहले गरेको जुन कदम छ नि, यो कदमप्रति एकदमै म भित्री हृदयदेखि कानुनी रूपमा पनि उहाँलाई सहयोग गर्न चाहन्छु। उहाँको एकदमै साहसप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो फिल्म मात्रै होइन नि त, विभिन्न कुराहरू छन् राम्रो। अब डर त यहाँनिर छ कि बालेन शाह जस्तो हामी 25-30 जना अरू नेपालमा राम्रो मान्छे जन्मियौँ भने पनि बालेन शाह नै उताको हो भन्न बेर लाउँदैनन् के। यी त कुनै तपाईँको तुक भएका मान्छे त रहेनछन् नि त, यी त अपराधीहरू रहेछन्। त्यो भएको हुनाले यी इन्डियन अपराधीहरूलाई परास्त गर्नको लागि, यिनीहरूलाई चाहिँ धुलो चटाउनको लागि यो फिल्म मात्रै होइन, यिनीहरूको तरकारी, यिनीहरूको फिल्म, यिनीहरूको उत्पादनै नचलाइदेऊ न, बरु हामी दुई दिन भोगै बसौँ। उहाँले जुन देशको र जनताको लागि एउटा साहस र आँट गर्नुभएको छ, उहाँलाई विभिन्न सबै कुरा थाहा छ उहाँलाई, होइन? यो व्यवस्थामा मलाई जे पनि हुनसक्छ भन्ने पनि थाहा छ, र पनि आफ्नो देश र जनताको लागि जुन निडरका साथमा अगाडि बढ्नु भएको छ, उहाँलाई 3 करोड नेपाली जनताले, यदि देशलाई माया गर्ने जनताले चाहिँ उहाँलाई साथ दिनुपर्छ, हामीले पनि साथ दिनुपर्छ। भनेको मतलब यो कुनै पनि हालतमा यो फिल्म मात्रै होइन, यिनीहरूका अभिव्यक्ति होइन, कहिले चाहिँ हाम्रो भूभाग यो हो भनेका छन्, कहिले हाम्रो राम राम चाहिँ भिरकुटी सीता उतै जन्मेका हुन् भनेका छन्, कहिले बुद्ध हाम्रो यतै जन्मेका भनेका छन्। यस्ताको विरुद्धमा पनि होइन, कानुनले यदि कानुन छ भने त्यसका विरुद्धमा पनि खोजी खोजी मुद्दा दर्ता गरेर आफ्नो देशकै एउटा खालको चाहिँ जर्जर स्थिति, देशकै कुरा आउँदाखेरि होइन, देशको स्वाभिमानको कुरा आउँदाखेरि होइन, के अरे गलत निर्णय फैसला लिन्छ भने, कसैले आफ्नो आमालाई नराम्रो भन्छ भने आफ्नो आमाको प्रतिपोषण गर्नको लागि कसैले अभिव्यक्ति दिन्छ भने त्यसलाई गलत मान्नु हुँदैन। कानुनको नजर एउटा पाटो रहन्छ कानुनी हिसाबमा। कानुनले त जे भन्दा नि हुन्छ नि। कानुनमा के छ भने जिल्ला अदालतले गरिदिएको एउटा फैसलालाई उच्च अदालतले अर्को फैसला गर्न पाउने कानुन छ भने तपाईँ कानुनको एउटा आदेशलाई नै त्यसलाई परिपालन गर्नै पर्छ, गरेन भने चाहिँ त्यसको चाहिँ अब सजाय भोग्नुपर्छ। देश र जनता, देशै चाहिँ कसैले देशको स्वामित्वमाथि प्रश्नवाचक चिन्ह खडा गरेर म चाहिँ विभिन्न प्रपोगान्डा फैलाएर विभिन्न कुराहरू आइरहँदाखेरि होइन, देश चाहिँ पहिले नेपाल चाहिँ थिएन, नेपाल होइन इन्डिया थियो कुनै दिन होइन, त्यो इन्डिया चाहिँ नेपाल भएको हो, अहिले त्यो नेपाल भनिरहनु पर्ने जरुरी छैन भनिरहँदा।
नमस्कार, फिल्म बज नेपालको यो नयाँ भिडियो सामग्रीमा तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ। फ्रेममा तपाईँले देखिराख्नु भएको छ कानुनका जानकार राजनीतिक विश्लेषक इन्द्र कालीकोटी सर हुनुहुन्छ। आज पछिल्लो घटनाक्रम, यो देशको अवस्था कस्तो मोडमा अगाडि बढिराखेको छ भन्ने विषयमा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको अभिव्यक्ति र सर्वोच्च अदालतबाट आएको एउटा आदेशको विषयमा पनि केन्द्रित रहनेछ। त्यो आदेशमा के थियो र त्यो आदेशको आवेग पनि भन्छन् कतिले, अब सरले कानुनले देखेको नजरबाट भनिदिनुहोस् सर, के थियो आदेश आउने बित्तिकै बालेन शाहले दिएको अभिव्यक्ति कानुनको नजरमा के थियो?
धन्यवाद, नमस्कार सर्वप्रथम त यहाँले समय निकालिदिनु भएकोमा। अब अहिले जुन भइरहेको राजनीतिक घटनाक्रम र अहिले अब ठ्याक्कै मलाई जोडिहालेको कानुनकै नजरको कुरा गर्दाखेरि उच्च अदालतको एउटा खालको आदेश भन्नुभएको छ। त्यो आदेश चाहिँ अहिले म कानुनकै विद्यार्थी हुँ, यो कुरा बोलिरहँदाखेरि अनर्थ लाग्ला, अनर्थ नसम्झिन पनि म अनुरोध गर्दै, कानुनले अहिले जुन कुरा गर्छ यो राजनीतिक हेभी भइरहेको अवस्था छ, यसलाई कसैले नकार्नु हुँदैन। यो राजनीतिकमा चाहिँ कुन चाहिँ पहुँचमा छ, कुन पृष्ठभूमिमा छ, अनि त्यसकै फैसलामा हुन्छ। तर आफ्नो देशकै एउटा खालको चाहिँ जर्जर स्थिति, देशकै कुरा आउँदाखेरि होइन, देशको स्वामित्वको कुरा आउँदाखेरि, स्वाभिमानको कुरा आउँदाखेरि होइन, के अरे गलत निर्णय फैसला लिन्छ भने, कसैले आफ्नो आमालाई नराम्रो भन्छ भने आफ्नो आमाको प्रतिपोषण गर्नको लागि कसैले अभिव्यक्ति दिन्छ भने त्यसलाई गलत मान्नु हुँदैन। कानुनको नजर एउटा पाटो रहन्छ कानुनी हिसाबमा। कानुनले त जे भन्दा नि हुन्छ नि। कानुनमा के छ भने जिल्ला अदालतले गरिदिएको एउटा फैसलालाई उच्च अदालतले अर्को फैसला गर्न पाउने कानुन छ भने तपाईँ कानुनको एउटा आदेशलाई नै परिपालन गर्नै पर्छ, गरेन भने चाहिँ त्यसको चाहिँ अब सजाय भोग्नुपर्छ भन्ने छ नि त अहिले हाम्रो कानुनमा, होइन र? तर त्यो हुनु हुँदैन। जुन अहिले बालेन शाहले काठमाडौँ महानगरपालिकाको जुन प्रमुख हुनुहुन्छ उहाँले गर्नुभएको चाहिँ एकदम देशप्रति माया, देशप्रति सद्भाव, जनताप्रति गर्नुपर्ने दायित्व छ।
हजुर
त्यति त कतिपय राजनीतिज्ञहरूले, कतिपय चाहिँ यी कमाइ धन्दाका कम्पनीका ठेकेदारहरूले चाहिँ उहाँलाई विभिन्न उपाधिहरू दिनुभएको छ, गाली गलौज गर्नुभएको छ, त्योतर्फ नजाउँ अहिले, होइन। तर उहाँले गर्नुभएको देशप्रति देशप्रेमी भावना छ नि, जुन आफ्नो देशकै कुरा आउँछ भनेदेखि के अरे कुनै पनि न्यायिक प्रणालीको आदेश नमान्दा पनि म चाहिँ सजाय बरु भोग्न तयार छु भनेको चाहिँ एकदमै हामी जतिको मान्छेले छातीमा हात राखेर स्वीकार्नुपर्ने अवस्था चाहिँ हो।
अदालतको फेरि मानमर्दन भयो होला नि त।
मानमर्दन हुने त हुने नै हो भने त तपाईँको जिल्ला अदालतले गरेको एउटा फैसलालाई फेरि उच्चमा गएर सर्वोच्चमा गएर अर्को फैसला किन हुन्छ? मानमर्दन त्यसलाई चाहिँ मानमर्दन नमान्ने हो र? कानुनले गर्ने हो नि त। अब देशकै जनता नै 3 करोड जनता नै बेच्ने खालको कुरा हुन्छ, स्वामित्व नै बेचिनुपर्ने हुन्छ भने अब मानमर्दन कहाँनिर भन्ने?
भनेको यो केसमा चाहिँ अझ दुईवटा कुरा आयो।
हजुर,
एउटा तपाईँले भनेको जस्तो अदालतको प्रोसेस होइन, जिल्ला उच्च हुँदै सर्वोच्च पुग्ने त्यो प्रोसेस र देशको र स्वाधीनताको कुरा आयो होइन यसमा।
हो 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 हो, दुईवटा कुरा आयो।
भनेको बालेनजीले जुन कुरा उठाइराख्नु भएको छ, दुईवटा कुरा आयो यसमा। उहाँ सही ठाउँमा हुनुहुन्छ अहिले त्यसो भए?
एकदम सही ठाउँमा हुनुहुन्छ, किनभने उहाँले देश र जनता, देशै चाहिँ कसैले देशको स्वामित्वमाथि प्रश्नवाचक चिन्ह खडा गरेर म चाहिँ विभिन्न प्रपोगान्डा फैलाएर विभिन्न कुराहरू आइरहँदाखेरि होइन, देश चाहिँ पहिले नेपाल चाहिँ थिएन, नेपाल होइन इन्डिया थियो कुनै दिन होइन, त्यो इन्डिया चाहिँ नेपाल भएको हो, अहिले त्यो नेपाल भनिरहनु पर्ने जरुरी छैन भनिरहँदा होइन, उसको विरुद्धमा चाहिँ अदालतले उसकै के अरे पक्षमा एउटा खालको आदेश गरिदिनु पर्ने होइन। अनि देश र जनताको लागि यो चाहिँ यति के अरे हाम्रो देश चाहिँ पहिलेदेखि नै थियो तिमीहरूको भन्दा पनि होइन, तिमीहरूलाई चाहिँ सार्क राष्ट्रमा भाग लिनलाई सिफारिस गर्ने देश पहिलो देश हाम्रो हो, त्यो भएको हुनाले हामीले चाहिँ हामीलाई तिमीहरूले यसो भन्न पाउँदैनौ भनिरहँदा अनि उसलाई के अरे अदालतले गलत निर्णय दिन्छ भने अब कहाँनिर चाहिँ गलत हुन्छ त? हुँदैन नि।
अदालतले के आधारमा यस्तो खालको फैसला गर्यो तपाईँले बुझेको छ?
यो चाहिँ यस्तो मैले पहिलेदेखि नै भन्दै आएको छु, यहाँको गरिमा मिडियामा पनि मैले भनेका क्लिप्सहरू अझै होलान् होइन, मैले भन्दै आएको छु। यो अहिलेको अवस्था के अरे व्यवस्था, यो व्यवस्था चाहिँ परिवर्तन नहुन्जेलसम्म हुने यही हो। तपाईँको यो संसदीय जुन व्यवस्था छ नि, यो संसदीय व्यवस्था रहन्जेलसम्म यो अहिले हुने यस्तै हो। यो अहिले यो राजनीतिक भइरहेको छैन, राजनीतिको नाममा व्यापार व्यवसाय भइरहेछ। यो राजनीतिक जति पनि नाम छ नि, यो व्यापार व्यवसाय गर्ने कम्पनी हुन्। यी यसका जुन नेता भनेर म चाहिँ ठुलो सङ्घर्ष गरेर आएको भनेर छाती ठुलो गर्छन् नि, तिनीहरू चाहिँ व्यापारिक पैठारीहरू हुन्। सुन्नुहोस् है, सुन्नुहोस्, व्यापारी पैठारीहरू हुन्, तिनीहरूको लकापमा चल्छ अहिले कानुन। म कानुनको विद्यार्थी भइरहँदा पनि तिनीहरूको लगावमा चल्ने भएको कारणले गलत निर्णय हुन्छ। यो व्यवस्था जीवित रहन्जेलसम्म, जबसम्म सांसद प्रधानमन्त्री भइरहन्छ, सांसद चाहिँ कुनै पनि मन्त्रालयमा मन्त्री भएर जान्छ होइन, त्यो व्यवस्था रहन्जेलसम्म यही हो। जबसम्म right to reject, right to recall, सांसद प्रधानमन्त्री हुन नपाउने व्यवस्था होइन, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको व्यवस्था जबसम्म हुँदैन तबसम्म हुने यही हो। जनताले अन्याय नै पाउने हो, न्याय पाउने होइन।
अब के हुन्छ त यो जुन आदेश आएको छ उच्चबाट होइन, र मेयरजीले पनि म चल्न दिन्न भन्ने खालको जिकिर छ, तथापि हिन्दी फिल्म चलेको अवस्था छ।
हो हजुर, यस्तो जिक्रीको कुरै भएन।
यो प्रोसेस अब कसरी अगाडि बढ्छ सर?
उहाँले जुन देशको र जनताको लागि एउटा साहस र आँट गर्नुभएको छ, उहाँलाई विभिन्न सबै कुरा थाहा छ उहाँलाई होइन, यो व्यवस्थामा मलाई जे पनि हुनसक्छ भन्ने पनि थाहा छ, र पनि आफ्नो देश र जनताको लागि जुन निडरका साथमा अगाडि बढ्नु भएको छ, उहाँलाई 3 करोड नेपाली जनताले, यदि देशलाई माया गर्ने जनताले चाहिँ उहाँलाई साथ दिनुपर्छ।
हामीले पनि साथ दिनुपर्छ। भनेको मतलब यो कुनै पनि हालतमा यो फिल्म मात्रै होइन, यिनीहरूका अभिव्यक्ति होइन, कहिले चाहिँ हाम्रो भूभाग यो हो भनेका छन्, कहिले हाम्रो राम्रो चाहिँ भृकुटी सीता उतै जन्मेका हुन् भनेका छन्, कहिले बुद्ध हाम्रो यतै जन्मेका भनेका छन्। यस्ताको विरुद्धमा पनि होइन, कानुनले यदि कानुन छ भने त्यसका विरुद्धमा पनि खोजी खोजी मुद्दा दर्ता गरेर यसलाई अब ठिक्लाउने बेला, यो इन्डियालाई ठिक्लाउने बेला आएको छ। यसको दादागिरी अति नै भएको छ। त्यो भएको हुनाले अब बालेन शाहले गरेको जुन कदम छ नि, यो कदमप्रति एकदमै म भित्री हृदयदेखि कानुनी रूपमा पनि उहाँलाई सहयोग गर्न चाहन्छु, उहाँको एकदमै साहसप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो फिल्म मात्रै होइन नि त, विभिन्न कुराहरू छन् राम्रो। अब डर त यहाँनिर छ कि बालेन शाह जस्तो हामी 25-30 जना अरू नेपालमा राम्रो मान्छे जन्मियौँ भने पनि बालेन शाह नै उताको हो भन्न बेर लाउँदैनन् के। यी त कुनै तपाईँको तुक भएका मान्छे त रहेनछन् नि त, यी त अपराधीहरू रहेछन्। त्यो भएको हुनाले यी इन्डियन अपराधीहरूलाई परास्त गर्नको लागि, यिनीहरूलाई चाहिँ धुलो चटाउनको लागि यो फिल्म मात्रै होइन, यिनीहरूको तरकारी, यिनीहरूको फिल्म, यिनीहरूको उत्पादनै नचलाइदिउँ न, बरु हामी 2 दिन भोगै बसौँ, के फरक पर्छ र? र बालेनजीलाई साथ दिनको लागि सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु।
जस्तो यो श्री अघि सरले पनि जोड्नुभयो बुद्ध होइन, सीता माताको कुरा, भृकुटीको कुरा, देशको नक्साको कुरा होइन, थुप्रै जिल्ला त उताको त्यो संसद भवनको एउटा नक्सामा उतै पारिएको छ।
हो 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 हो
त्यसको यो श्रृङ्खलाबद्ध छ क्या, यसको क्रम रोल क्रमसँगै आएको छ।
हजुर
नक्सा जारी भयो होइन, उता संसद भवन अगाडि प्रधानमन्त्री उड्नुभयो, उड्दा उड्दै नागरिकता विधेयक पारी भयो, तत्कालै फिल्म रिलिज भयो होइन, फेरि अब यो खालको आदेश आएको छ।
हो।
के हुँदैछ यो सरकार फेरि मौन छ
यो जुन मैले अघि भने नि, यो खरिद बिक्री गर्ने जुन प्रणाली छ, यो प्रणाली गर्दा यो भएको हो भनेपछि अब बुझ्नुपर्ने जरुरी यहाँनिर छ।
भने यसमा यो अहिले सरकार प्रमुख चाहिँ कतिको जिम्मेवार हुनुहुन्छ क्या यो विषयमा?
यो सरकार प्रमुख त यो सरकारै छैन अहिले। तपाईँ कसलाई सरकार भन्दै हुनुहुन्छ?
प्रचण्ड नेतृत्वको सरकार छ त, अत्यधिक बहुमत छ उहाँसँग,
पार्टी राजनीतिक सरकार भन्ने हो भने एकैछिनमा सरकार भन्ने हो भने त सरकार नागरिकलाई उपचार दिनुपर्ने होला होइन, न्याय नपाएका नागरिकलाई न्याय दिनुपर्ने होला। अनि देशकै प्रश्न उठिरहँदा होइन, देशकै प्रश्न उठिरहँदाखेरि जवाफ दिनुपर्ने होला। अनि एउटा के अरे हिजो राजनीतिक गरेका भनेर नाक घोक्र्याउने यदि हो भने हिजो त जुन यो एउटा शब्द छ नि जनयुद्ध भन्ने शब्दलाई होइन कुठाराघात गरेर त्यो शब्दको दुरुपयोग गरेर होइन युद्ध गरियो, मान्छे मारियो, 17,000 मान्छे मारेर चाहिँ त्यतिखेर के के एजेन्डा उठाउनु भएको थियो? तपाईँ अहिले भन्दै हुनुहुन्छ जुन मन्त्री होइन सरकार छ भनेर, त्यो सरकार होइन, तिनीहरू खरिद बिक्री गर्न गएका ती व्यापारी पैठारीहरू हुन्, ती ठेकेदारहरू हुन् त्यो कम्पनीका। ती ठेकेदारहरूले त्यो भनेको कुरा सम्झिनु पर्दैन। हिजो के भनेर चाहिँ युद्ध गरिएको थियो? जनयुद्ध त म भन्दै भन्दिनँ, किनकि त्यो शब्दको अपमान हुन्छ, दुरुपयोग त यिनीहरूले गरे, तर मैले भन्दा पनि मेरो पवित्र मुखबाट अपमान हुन्छ।
दुरुपयोग
तर जनयुद्ध हुँदै होइन, तर युद्ध गरियो, मान्छे झुक्क्याइयो, मान्छे हिजो परिवर्तन चाहने जनताहरूलाई चाहिँ परिवर्तनको नाममा झुक्क्याइयो, मान्छे मारियो। त्यो मान्छे मारिरहँदाखेरि एउटै कुरा प्रचण्डले गरेका के थिए? हिजो यही शिक्षालाई चाहिँ नयाँ आविष्कार गर्नुपर्छ, नयाँ नीति ल्याउनुपर्छ भनेर यसलाई बुर्जुवा शिक्षा भनेर विद्यालय जला होइन, हाम्रो आँखामा ताजा छ होइन त दृश्य, जनताले बुझ्नुपर्छ होइन त। अर्को कुरा, यही धर्मलाई यो धर्म चाहिँ गलत धर्म छ, यसले चाहिँ जातीय छुवाछुत को पृष्ठभूमि निम्त्याएको छ भनेर यही मन्दिर जला होइन। अहिले इन्डियामा गएर के गरे? महामहिमले के गर्नुभयो देख्नुभयो? आफ्नो जिउमा शरीरमा लगाएको कपडा खोलेर नाङ्गै भएर पिताम्बर ओढेर अनि त्यही धर्मलाई जय जयकार गरेर अनि आफै नाङ्गै बनेको होइन। लाज शरम लाग्दैन? हिजोको पृष्ठभूमि उनको के थियो? त्यो हो राजनीतिक। त्यसलाई राजनीतिक मान्ने अनि तिनलाई प्रधानमन्त्री मानिदिइरहनु पर्ने, तिनलाई हामीले चाहिँ नेता मानिदिइरहनु पर्ने, ती पैठारीहरूलाई, ती व्यापारीहरूलाई, ती ज्यानमाराहरूलाई। यस्तो पनि देश हुन्छ, यस्तो पनि शासक हुन्छ। शासक त देश र जनताको हितको लागि हुनुपर्छ।
भनेको अहिले सरकार चाहिँ बोल्न सक्ने एउटा प्रेस नोट रिलिज गर्न सक्ने स्थितिमा पनि छैन।
छैन छैन, कसको सरकार हो त्यो? त्यो सरकार तपाईँ इन्डियाको के अरे मोदी र इन्डियाको जनता दुई चारजना रिसाउँछन् भनेर पिताम्बर ओढेको भनेर अभिव्यक्ति सुनिसक्नु भएन तपाईँले। अब यहाँ ऐना जस्तो तपाईँलाई अब अरू के चाहियो? चाहिन्छ केही? अनि ती चाहिँ इन्डियाको प्रधानमन्त्री, इन्डियाको सरकार प्रमुख हुन् कि नेपालको? प्रश्न ल भन्नुहोस् त, मलाई भनिदिनुहोस् त, प्रश्न पारिदिनुहोस् त।
देश गम्भीर मोडमा छ भनेपछि
अनि छैन भन्ने कुरा त कहाँनिर प्रश्न हुन्छ भन्नु त? उनीहरू रिसाउँछन् भनेर उनले आफ्नो शरीरमा भएको कपडा खोलेर नाङ्गै भएर अनि त्यहाँको पिताम्बर ओढेर हिजोको पृष्ठभूमि सर्लक्कै बिर्सेर 17,000 नेपाली जनताको बलिदान सर्लक्कै बिर्सेर अनिखेर चन्दन लाएर संस्कृतिमा नम नम गरेर मन्त्र पढे होइन। अब केही छ भन्नु? जनताले यो कुरा बुझ्ने कि नबुझ्ने?
जस्तो अधिवक्ता स्वागत नेपालको एउटा टिकटक यति बेला भाइरल भइराखेको रहेछ टिकटकतिर होइन, सोसियल मिडियातिर विशेष त।
हजुर, हो
उहाँले सिनेमा हलमा जो हिन्दी फिल्म हेर्न जानुहुन्छ उहाँहरूलाई चाहिँ भित्र जानै दिनुहुन्न, लखेट्नुपर्छ भन्ने खालको त्यो एउटा क्लिप्स रहेछ। जो त्यो तपाईँले जुन कुरा जोडिराख्नु भएको छ राष्ट्रियतासँगै सम्बन्धित छ, उहाँले बालेन शाहको पक्षमै बोल्दै त्यो अभिव्यक्ति दिनुभएको रहेछ।
हो,
के त्यस्तै गर्नुपर्ने स्थिति अब बन्दैछ नेपालमा?
यस्तो आफ्नो विचार हो। कसैको विचारप्रति मैले चाहिँ अवरोध जनाउन चाहन्न, त देशकै मायाप्रति हो। आफूले विचार गर्ने शैली फरक हुन्छ। अब ठ्याक्कै मान्छेलाई विचारले बुझाएर अगाडि बढाउनुपर्छ होइन। ठ्याक्कै त्यहाँ जानेलाई चाहिँ त्यसरी अब कुटिहाल्नुपर्ने होइन, अवज्ञा नै गरिहाल्नुपर्ने चाहिँ होइन। तर सम्झाएर सूचनाको हकद्वारा तपाईँहरू जस्तो मिडियालाई होइन सहयोग मागेर के हो त मेन चिज के हो, मैले अघि भनेका कुराहरूलाई होइन यदि सूचनाको हकद्वारा उहाँहरूसम्म पुर्याउने हो भने सबै जनताले बुझ्छन्। किन बुझ्दैनन्? हाम्रो हित विपरीत छ, हाम्रो देशको विरुद्धमा छ, जनताको विरुद्धमा छ भने त त्यो फिल्म पनि हेर्दैनन्, त्यहाँको उनीहरूको उत्पादनको तरकारी पनि खाँदैनन् होइन, कुनै पनि सामग्री युज गर्दैनन्, बरु भोकै मर्छन्। नेपाली हुन् नि, गोर्खाली हौँ हामी होइन। त्यो कुरा गरिरहँदाखेरि उहाँले भनेको अभिव्यक्ति उहाँको विचार हो होइन, उहाँ बौद्धिक व्यक्ति पनि हो होइन। हिजो के गर्नुभयो अब सबैलाई थाहा छँदैछ। तर एउटै कुरा उहाँले भने जस्तै गर्नुपर्छ चाहिँ म भन्दिनँ, तर वैचारिक रूपमा विचारले जनतालाई बुझाउन चाहिँ जरुरी छ
अब योपछि बालेन शाहको दोस्रो अर्को श्रृङ्खला चाहिँ के आउला, तपाईँले केही अनुमान लगाउनु भएको छ?
होइन। श्रृङ्खला के आउला भन्ने कुरा चाहिँ अब म उहाँको सल्लाहकार पनि होइन होइन, त्यो कुराको चाहिँ म जानकार छुइनँ। उहाँले अब कुन कुन बेला के गर्नुपर्छ भन्ने कुरा उहाँलाई थाहा हुने कुरा हो। तर एउटै कुरा चाहिँ अब कानुनी रूपमा त्यो आदेशलाई नमान्नु भयो भने अर्को मुद्दा उहाँलाई पर्न सक्छ
त्यही मैले त्यही जोड्दै थिएँ, त्यो चान्सेस छ
है। अब कानुनी रूपमा चाहिँ यो व्यवस्थाले अर्को मुद्दा पर्न सक्छ कि अब मुद्दा के पर्छ भने उहाँलाई फसाउने नियतले यो जनताले बुझ्न जरुरी छ है। म यो किन भनिरहेको छु भने यो चाहिँ अदालतको कुनै पनि फैसलालाई या अदालतको चाहिँ आदेशलाई मानेन भनेर उहाँलाई अदालतको अपहेलनाको मुद्दा चलाउन सक्छन्। तर त्यो चलाइरहँदा कसैले भद्र अवज्ञा गरेको खण्डमा अदालतको पनि यो मानेमा चाहिँ म मान्दिनँ है, यो देशको हितमा छैन भनेको खण्डमा उसलाई कानुनी कारबाहीमा लगिरहँदा जनता त कानुनभन्दा पनि माथि हो नि त, जनताले त्यसलाई विजय गराउन सक्छन्, त्यसलाई सफाई जनताले दिन सक्छन् र दिनुपर्छ। यहाँनिर मैले भनेको कुरा एकदम गम्भीर छ है। भोलि उहाँलाई त्यो मुद्दा लाग्न सक्छ होइन, अदालतले फेरि उहाँलाई कारबाही गर्न सक्छ। त्यो गरिरहँदा त्यो उहाँले गरेको कार्य के हो भन्ने कुरा तपाईँ हामी जनताले साथ दिएर मलाई सफाइ दिनुपर्छ भन्ने कुरा।
भनेको बालेनजीको यो मेयरको पद पनि जाने सम्भावना छ,
त्यस्तो त हुँदैन, त्यस्तो पदै जाने भन्ने कुरा होइन, त्यो चाहिँ हुँदैन।
कतिपयले त्यो खालको आशंका पनि गरिराखेका छन्।
तर के अरे अदालतको अपहेलना मुद्दा चाहिँ लाग्न सक्छ।
त्यही त के हुन्छ त्यसको?
अब अपहेलना गरेको भन्ने हुन्छ, त्यो ठ्याक्कै यही अहिले नभनौँ होइन, त्यो हुन्छ। त्यसमा उहाँलाई त्यो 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 हुँदैन।
भनेको पद जाने, सजाय हुने खालको त्यस्तो हुँदैन।
त्यो भइरहँदा जनताले साथ दिनुपर्छ। देश र जनताको हितमा उहाँ चाहिँ आउनुभएको हो, त्यो भएको हुनाले उहाँलाई त्यो खालको हुन दिनु हुँदैन, हामी हुन दिन छैनौँ।
जस्तो एउटा मेयरको तपाईँ जुन अहिले प्रत्यक्ष निर्वाचित प्रणालीबाट आएको एकजना व्यक्ति कति पावरफुल हुन्छ होइन, त्यसको ज्वलन्त उदाहरण तपाईँले बालेन शाहको उदाहरण दिनुभयो, आम मानिसले पनि त्यही खालको उदाहरण दिइराखेका छन्।
हो हो हो,
भोलिको दिनमा बालेन शाह चाहिँ एउटा पार्टी खोलेर राजनीतिमा आउने र देशको कार्यकारी पदमा पुग्ने सम्भावना चाहिँ सरले कतिको देख्नु भएको छ?
त्यो चाहिँ उहाँमा भर पर्छ, मैले भन्ने कुरा होइन। अब गर्दै जाँदाखेरि हुँदैन नहुने भन्ने पनि हुँदैन। अब मैले अघि नै भनिसकेँ, परिवर्तन चाहने जनताले चाहेको कुरालाई कसैले युटिलाइज गरेर आफू चाहिँ सर्वोत्कृष्ट हुनेमा पुगेर मान्छेले जनतालाई धोका दिएको इतिहास छँदैछ। के अरे युद्धको कुरा गर्दाखेरि मैले अघि नै भनिहालेँ, हरेक कुराको चाहिँ पछि पोषण गरेर त्यसलाई अगाडि बढाइयो र त्यसलाई चाहिँ फेरि पुनः चाहिँ के गरियो, वंशवादतिर धकेलेर आफ्नै छोरी बुहारी भाइ नातेदार भान्जा भान्जी सबै कुराहरू समेटियो, त्यो छँदैछ। र परिवर्तन जनताले चाहेका छन्, परिवर्तन देशले चाहेको छ। परिवर्तनको खाकालाई कोरेर कसैले अगाडि बढ्छ भने तर त्यसलाई एउटै कुरा चाहिँ के हो भने कसैले दुरुपयोग गर्नु हुँदैन। या दुरुपयोग गरियो हिजोको इतिहासमा, हामीले पनि गर्नु हुँदैन। हामी गर्नलाई यो देश र जनतालाई हित गर्नलाई हामी सङ्घर्ष गरिरहेका छौँ। हाम्रा हातमा हतकडी त्यसकै विरुद्धमा बोलिरहँदा बोल्दा बोल्दै पनि हामीले पक्राउ परेर त्यस्तो भोगेका छौँ। त्यो भएको हुनाले हामीलाई पनि जनताले चाह्यो भने या बालेन शाह जस्तो, अब हर्क साम्पाङ जस्तो होइन, अन्य नयाँ भनेका साथीहरूले पनि त्यस्तरी चाहिँ कसैलाई जनताको भावनामा खेलवाड गरेर दुरुपयोग नगर्न अनुरोध गर्छु। हामीले नि गर्नु हुँदैन, तर त्यो हुन सक्ने सम्भावना नहुने भन्ने चाहिँ होइन।
हस्, समयको लागि आभार व्यक्त गर्छु। अन्त्यमा बालेनजी र उहाँको टिमलाई सल्लाह र मैले अघि नागरिकता विधेयकको कुरा पनि जोडेको थिएँ, यो नागरिकता विधेयकको कुरालाई पनि जोडौँ।
नागरिकता विधेयक अब यो देशलाई हित हुने विधेयक होइन, देश र जनताको हितमा छैन। र यो भनिरहँदा फेरि नागरिकता विधेयक नहुँदाखेरि नेपाली जनताले नागरिकता पाउँदैनन् भन्ने कतिपयको पनि गुनासो छ, नागरिकता पाएका छैनन् भन्ने। त्यसको चाहिँ पहिचान खुलाएर छुट्टै ऐन निर्माण गरेर अगाडि बढ्नु पर्थ्यो। राजनीतिक नेतृत्व यदि देशमा थियो भने त्यो नभएको कारणले यो विभिन्न दुःख कष्ट जनताले झेल्नु परेको हो। नागरिकता विधेयक एकदमै बेठिक छ, यो हुनु हुँदैन। अरू देशका नागरिकलाई यो देशको नागरिक बनाउने अधिकार कुनै पनि कानुनमा नेपालको संविधानमा पनि छैन र अन्तर्राष्ट्रिय कानुनको अभ्यासमा पनि छैन।
अब के हुन्छ त यो फिजीकरण आदि आदिको कुरा आउँछ?
फिजीकरण के अरे हुन नदिने त हामी के अरे हाम्रो सास छौन्जेल, हाम्रो एकमुठी शरीरमा रगत बगुन्जेल दिँदैनौँ। यो कुरामा तपाईँ ढुक्क हुनुहोस्, जनताले पनि साथ दिनुहुन्छ यसमा। मैले यसो भनिरहँदा एउटा यो अब यो फिजीकरणै हुन लाग्यो, यो हुन यिनीहरूले त बनाउन त 2 मिनट पनि लाग्दैन नि, देखिएको छ त। तर हुन नदिनु चाहिँ प्रमुख कुरा होला नि, त्यो कुरा एउटा। र अहिले जुन काठमाडौँको जुन प्रमुखले, महानगरको प्रमुखले गरिरहनु भएको कुरामा एकदमै तपाईँ यसरी नै अगाडि बढ्दै जानुहोस्, भोलि तपाईँलाई जनताले साथ दिन्छ। कानुनी हिसाबमा हामीले जानेका कुराहरू, हामीले अध्ययन गरेका कुराहरू, हामी छौँ तपाईँको साथमा, हामी गर्छौँ। तपाईँ निर्धक्क भएर अगाडि बढ्नुहोस्। तपाईँको हरेक मुद्दा, हरेक पीर व्यथा, हरेक कानुनका कुरामा जानेको कुरा साथ सहयोग सपोर्ट गर्न म तयार छु व्यक्तिगत रूपमा।
हस्, धेरै धेरै धन्यवाद सर।
धन्यवाद, नमस्कार।